गिजीले कार्यक्रम पाइला पाइलामा यहाँहरूलाई स्वागत छ। आज हामी ठ्याक्कै लगाएर ठाटीसम्मको यात्रा है त। आज पनि लु है लु तपाईहरुलाई देखाउँदै जानेछौँ कार्यक्रम पाइला पाइलामा।
किन हम खाम किन हम खाम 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 हम किन हम खाम किन हम खाम खाम खाम।
आकर्षक हिमालको नाम हो के हो यो नाम?
गणेश हिमाल
गणेश हिमाल है त। यस्तो आकर्षक छ। यो कहाँबाट देखिरहेछौँ हामीले?
काफल डाँडाबाट
हो काफलाबाट है त। ल है
कार्यक्रम पाइला पाइलामा
ल पाइला पाइलामा हामी गजबले हिँडिरहेछौँ।
कतिले पाइला यही होइन यता अन्त उता यहाँबाट चाहिँ लामो देख्छ कि
यहाँबाट चाहिँ दामी देख्दो रहेछ नि त।
होइन अलि उता पुरा हिमालय छ कि हिमालय खिच्नु त ए हिमालय होइन उ त्यो बिल
ल हो यो चाहिँ पाङगाङ है, आकर्षक। वा wow, very nice very nice, wow. Syamrang
ओ यहीँ बस्यो यहीँ हो हामी
Deurali. यो चाहिँ आरुघाट गाउँपालिका वडा नम्बर 3 देउराली। उताको यो चाहिँ बँदेलगुड। बाफ्रे बाफ्रे बाफ्रे, आकर्षक एकदमै राम्रो है त।
उता उता
यो चाहिँ ठाटी घ्याम्प्यासिलो भन्छ है। घ्याम्प्यासिलो घ्याम्प्यासिलो यस्तो हुन्छ, चट्ट लाएर यति चाहिँ स्याट्ट लाएर यस्तो छ। यसलाई घ्याम्प्यासिलो है, मजाले एकदमै यसलाई चाहिँ मिठो मानी मानी खानुपर्छ है। यस्तो गरेर होइन ठ्याक्क घ्याम्प्यासिलो घ्याम्प्यासिलो। ल है ल खाऊ खाऊ ल खाऊ त। हाम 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 ए कता ल ल ल खाम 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 घ्याम्प्यासिलो घ्याम्प्यासिलो ल मिठो हुन्छ है। ल हाँस ल ए बाटो त यस्तो छ है अवस्था, गाडीको गाडी गाडीको गाडी है त नि। यस्तो
त्यसले पर्ला यहाँ सिक्नु त
पो सिस्नु ल त हात त सिस्नु यस्तो सिस्नुलाई त यस्तो गरेर गर्नुपर्छ। बाटो कता हो कता हो ल हामी तेर्सी जाने, तेर्सी जाने, भिरबाट जाने के।
जाने हो मजाको भिडबाट है।
ल त ल त ल फट्याङ गयो। आथा त गर नि
आ त
तरी यस्तो अप्ठ्यारो छ है।
यो
ल मै अगाडि
ल ल
अब आमा हो नि खै त म अगाडि हिँड्छ,
ल ल
म अगाडि हिँड्यो भने मात्रै हुन्छ कि अहिले। ल है त अब अलि माथि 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 अलि माथि जाऊ त। ल है त आमा आमा ल आऊ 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 ल आऊ मलाई पाइला पाइलामा।
पहिला पहिलामा
ल है त आयो।
ल जानु आयो आयो
ल है त कार्यक्रम पाइला पाइलामा। ए होइन यो चिप्ले खेल्यो त कहाँ लडिहाल्छ नि।
कार्यक्रम पहिला
पाइला पाइलामा यस्तो अप्ठ्यारो बाटो है, यस्तो अप्ठ्यारो बाटो चाहिँ पुरै चाहिँ भारी बोकेर आउने बाटो हो है।
बाटो लामो बाटो यस्तोकोले चिप्ले लाने कि यस्तोकोले
बाफ्रे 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 बाफ्रे।
म चिप्लेलाई
ए ल है त हामी हिँडिरहेछौँ हिँडी ए ल है त अब ल है त ल है।
छिटो हिँड्नु नि त म चिप्लिन्थेँ अन्त
नचिप्ले कहाँ यस्तो चिप्ले त खुइती जान्छ यसले
जान्छ मेरो जाने
यो बाटो।
आमामामा, आमामा, ए पाइला -पाइलामा कसरी जाने त यार? यस्तो बाटो छ, यति अप्ठ्यारो है। त्यहाँबाट यो चाहिँ यस्तो छ, यो ठुलो खोला है।
चारैतिरबाट वनजङ्गलले घेरिएको चर्चित धार्चे र पाङकाङ डाँडाको काखमा रहेको एउटा अचम्मित सुन्दर सुरम्य अनि सानो गाउँ हो ठाटी। यो गाउँ गोर्खा जिल्ला धार्चे गाउँपालिका वडा नम्बर 7 लाभो ठाटीमा पर्छ। समुद्र सतहदेखि करिब 1900 मिटर उचाइमा रहेको यो गाउँ साँच्चीकै सुन्दर, शान्त र सुरम्य छ। पहिलोचोटि आउने जो कोहीलाई आकर्षकको थलो बन्ने पक्का पक्की छ। सानो गाउँ घुरुप्प 20 घरधुरी सङ्ख्या र करिब 150 जनसङ्ख्या रहेको यस बस्तीमा गुरुङ समुदायको बसोबास छ। ठाटीदेखि अलि पर पुरानो गाउँ नाम्ची हो। त्यो स्थान आरुघाट गाउँपालिका वडा नम्बर 3 भित्र पर्छ। तर त्यस ठाउँमा मानव बस्ती छैन। भग्नावशेष घरहरू भने असङ्ख्य मात्रामा छँदैछ। उहिले त्यस गाउँको नाम तुङचिङ थियो। तुङचिङ गाउँमा ठुलो मानव क्षति भएपछि मानव बस्ती बस्न छोडेपछि हाल आएर पुरानो गाउँको नामले चिनिन्छ। त्यो समय तुङचिङ गाउँवासी यही ठाटी बाटो हुँदै अन्न, लत्ता कपडा लगायतका सरसामान बेसाउन हाट बजार जाने गर्दथे। जाने बेलामा पनि एकछिन बसेर इष्ट देवतालाई सम्झी पूजा आजा गरी ल यो ठाउँमा जाँदैछु है भनी जानकारी दिने र फर्केर आउँदा पनि ल है म यो ठाउँमा आयो, मलाई तिमीले सुख शान्ति दियो भनी भारी बिसाई थकाइ मारी पूजापाठ गरी धन्यवाद दिने गर्दथ्यो। त्यही भएर यस ठाउँको नाम ठाटी रहन पुग्यो। यही बाटो भएर आउजाउ गर्ने मानिस हालको आरुघाट गाउँपालिका वडा नम्बर 4 को धारपानी बासपुर र वडा नम्बर 3 को स्वारा गाउँ देउराली बँदेलगुडका पुर्खाहरू हुन्।
यो चाहिँ।
पछिल्लो समय हालको धार्चे 4 लाप्राका गुरुङहरू यस ठाउँमा आएर बस्ती बसालेको हुन्। त्यही नामलाई निरन्तरता दिँदै अहिले पनि ठाटी नामले चिनिन्छ।